नमस्ते, कार्यक्रम जवाबदेहिताबाट म नमस्कार शाह। बागेश्वरी टेलिभिजनको साप्ताहिक कार्यक्रम जवाबदेहितामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। जवाबदेहिता जहाँ हुन्छ त्यहाँ मात्रै विकास सम्भव हुन्छ। त्यसैले हरेक क्षेत्रमा रहेका व्यक्तिहरूले आफ्नो जवाबदेहिता र आफ्नो कर्तव्य पुरा गर्न जरुरी छ। समाजमा धेरै व्यक्तिहरू बसोबास गर्दछन् जसले आफ्नो जिम्मेवारीहरू पुरा गरिरहेका हुन्छन्। जसले जिम्मेवारी पुरा गर्न सक्दैन त्यहाँ चाहिँ समस्या सिर्जना हुन्छ। त्यसैले जवाबदेहिताका पक्षमा विभिन्न बहस तथा छलफल गर्दै आएको यो कार्यक्रममा आज हामीले अलि फरक क्षेत्र, कला क्षेत्रका एक हस्ती जो नेपालगञ्जमा लामो समयदेखि कला साहित्यमा साधनारत हुनुहुन्छ, श्यामानन्द सिंह, उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कला क्षेत्रमा लाग्दाका सङ्घर्षशील कुराकानीहरू र उहाँले गरिरहेका कामहरूको बारेमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँको धेरै परिचय छ। यहाँ चाहिँ कलाकार, कलामा पनि यहाँ चित्र बनाउनुहुन्छ, हस्तकला बनाउनुहुन्छ, मूर्तिहरू बनाउनुहुन्छ र सँगसँगै साहित्यमा कलम पनि चलाउनुहुन्छ।
हजुर।
तपाईँ आफूलाई चाहिँ मनपर्ने तपाईँको परिचय चाहिँ के हो?
मेरो मनपर्ने त अब मेरो चित्रकला नै मेन मेरो हो र अहिले हस्तकला पनि भएछ साथ साथ। मेरो हस्तकला र चित्रकला दुइटै मेरो अब एकदम मेरो हबी नै भइसके। अब त्यो म त्यो बाहेक मलाई अरू कतै अरू त सबैसँगै अरू कलाहरू छ, साथ साथमा त्यो पनि टाइम भएपछि त्यसलाई पनि म गर्छु, अभ्यास गर्छु या बजाउँछु या काम गर्छु त्यसमा पनि। तर विशेष जुन मेरो अहिले भएछ त्यो चित्रकला र हस्तकला नै मैले सँगालेर राख्ने पक्षमा छु एकदम त्यसको विकास।
तपाईँ एउटा चित्रकारको रूपमा आफ्नो परिचय चाहिँ दिन चाहनुहुन्छ।
हजुर। हजुर, चित्रकारको रूपमा, हस्तकारको रूपमा, मतलब साहित्य के भन्छन् त्यो हस्तकारको रूपमा।
तपाईँ लामो समयदेखि यो कला क्षेत्रमा संलग्न हुनुहुन्छ।
हजुर।
तपाईँले धेरै चित्रहरू बनाउनु भएको छ।
हजुर, धेरै बनाएको छु।
होइन? तपाईँले अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्, तपाईँ कसरी प्रवेश गर्नुभयो, होइन? तपाईँ प्रवेश गर्दाखेरि तपाईँको प्रेरणाको स्रोत के थियो, कसरी प्रवेश गर्नुभयो, अलिकति बताइदिनुहोस्।
प्रेरणाको स्रोत प्रवेश गर्न त एउटा छ यो कुनै यस्तो घटना या कुनै समय हुन्छ जस बेला नै मान्छेको आत्मामा यो बस्न जान्छ। मेरो त्यो बस्ने यो चित्रकलाको जुन प्रेम मेरो बस्यो त्यो मेरो पढाइ समयमा जब म हाई स्कुलमा पढ्दै थिएँ त्यो साइन्स बायोलोजी मेरो जुन विषय थियो त्यो बायोलोजीमा मैले डायग्राम्सहरू बनाउनु पर्थ्यो। त्यो बायोलोजीमा डायग्राम्स बनाउँदाखेरि मेरो आफै त्यो डायग्राम्स एकदम सेम राम्रो बन्न लाग्यो। बस मेरो चित्रकलामा मन बस्न लाग्यो। मैले रिटर्न परीक्षा दिनु र डायग्रामको परीक्षा दिएँ, त्यो पास पनि भइगयो, नम्बर पनि राम्रो आयो। बस त्यो बेलादेखि मेरो मनमा म चित्र म बनाउन सक्छु भने जस्तो लाग्यो, आत्मामा बसिगयो कि अब म चित्र बनाउन सक्छु। त्यस कारणले म त्यो बेलामा नै बनाउन लागेँ। त्यो हाई स्कुल पछि मेरो अलिकता आर्थिक स्थिति कमजोर भयो, परिस्थिति नराम्रो भयो, त्यस कारण मैले पढ्न पनि अगाडि सकेन। र त्यही बेला पनि म यो 8 क्लास, 5 क्लास, 6 क्लासको बच्चाहरूको पेन्टिङ बनाइदिन्थेँ। उनी आउँथे त तिनीहरू मैले तिनीहरू वाटर कलरबाट तिनको चित्रहरू बनाइदिन्थेँ, त्यो राम्रो बन्थ्यो, उनीहरू साबासी पाउँथे, मलाई सुनाउँथे, दाइ मैले तपाईँले बनाइदिएको चित्र बहुत राम्रो भयो भने मलाई अरू मेरो त्यहाँबाट प्रेरणा बस्दै गयो चित्रमा, अरू म अगाडि बढ्दै गएँ, त्यस अगाडि बढ्दै गएँ। पछि अब कता कता जिन्दगीमा बहुत उतार चढाव पनि आयो, दुःख पनि बहुत भोगेँ र लास्टमा आएर जब मैले सर्भिसको लाइनमा आएँ, सर्भिस गरेँ, त्यसपछि मेरो आर्थिक प्रब्लम पनि अलिक सल्भ भयो र म फेरि पेन्टिङ आफ्नो फेरि सुरु गरेँ। बिचमा बन्द भइसकेको थियो केही दिन।
तपाईँको एक किसिमको भन्यो भने तपाईँको गड गिफ्ट हो, तपाईँको भनौँ न भित्रदेखि नै तपाईँको एउटा क्षमता थियो चित्र बनाउने।
हजुर। हजुर, क्षमता थियो। हजुर।
तपाईँले सुरुमा चाहिँ डायग्राम बनाउँदाखेरि तपाईँले अभ्यास सुरुवात गर्नुभयो, पछि तपाईँले आफ्नै क्षमतालाई तपाईँले चिनेर त्यो कुरालाई कन्टिन्यू गर्नुभयो।
हजुर हजुर हजुर। चिनेर, हजुर, त्यो कन्टिन्यू गरेँ म त्यो।
अब तपाईँले अघि भन्नुभयो आर्थिक अवस्था कमजोर थियो, पछि म जागिर गर्न थालेँ, जागिर गरिसकेपछि पनि मैले त्यो कुरालाई कन्टिन्युटी दिएँ भनेर जुन कुरा भन्नुभयो, अहिलेसम्म कतिवटा जति चित्र यहाँले बनाउनु भएको छ?
हजुर। हजुर। दिएँ। हजुर हजुर। मैले त हजारौँको अब गिन्ती छैन, हजारको सङ्ख्यामा पनि गइसक्यो होला मेरो पेन्टिङहरू। कति फाले होला, कति बनायो होला, कति प्रदर्शनी कमसेकम तपाईँको त्यो 45 सालदेखि लगातार प्रदर्शनी मैले बिचमा यताउता कतै गयो होला, अर्कै कुरो हो नि कि प्रत्येक साल मैले प्रदर्शनी, सानोतिनो प्रदर्शनी, छुट्टोफुट्टो आफ्नो प्रदर्शनी लगाउनु।
कतिपटक अहिलेसम्म प्रदर्शनी भयो होला यहाँको?
प्रदर्शनी 45, 30, 70, 4, 74 वर्ष, अहिले 74 साल चलिरहेछ। त्यसमा कमसेकम 25 पटक मैले प्रदर्शनी प्रत्येक सालको हिसाबले बिचमा कुनै साल छुटे होला, नत्र 25 पटक 30 पटक, 25 मतलब 25, 26, 27, 28 को बिचमा मैले
सेरोफेरोमा। सबै तपाईँको प्रदर्शनी नेपालमा मात्रै भयो कि बाहिर पनि भयो?
नै यहीँ नेपालीगञ्जमा गरेँ, बाहिर गर्न सकिनँ, बाहिर गर्न सकिनँ।
नेपालगञ्जमा भएन। अब तपाईँ लामो समय नेपाल टेलिकममा काम गर्नुभयो, एउटा प्रशासकीय अधिकृतको रूपमा काम गर्नुभयो।
हजुर हजुर हजुर।
त्यो सर्भिसमा रहँदाखेरि पनि तपाईँले कामलाई छोड्नु भएन, आफ्नो तपाईँको प्यासनलाई छोड्नु भएन।
म छोडेन सर। यस्तो छ कि मैले अब नेपाल टेलिकममा तपाईँको एउटा टेलिप्रिन्टरको हिसाबले प्रवेश गरेँ, तेस्रो तहमा पहिले मुखिया प्रवेश गरेँ, त्यसपछि चौथो तहमा टेलिप्रिन्टरमा प्रवेश गरेँ, प्राविधिक सेक्सनमा आएँ, प्राविधिक सेक्सनबाट अब त्यहाँबाट बढुवा भयो, सुपरभाइजर भएँ, सुपरभाइजर भएर लास्टमा आएर म अधिकृत पदमा आएँ। अधिकृतमा भएँ, दुई वर्षको जति अधिकृतमा म रहेँ, त्यसपछि म रिटायर भइहालेँ। त्यस बेलामा मैले तपाईँको धेरै पेन्टिङहरू प्रदर्शनीहरू पनि गरेँ,
त्यही जागिर अवधिमा पनि तपाईँले धेरै प्रदर्शनीहरू गर्नुभयो।
सडक नाटक पनि, सडक नाटकहरू पनि त्यसमा गरेँ। अब साइड जुन हबी थियो, जुन हजुरले भन्नुभयो नि, मेन त मेरो आत्माभित्र त पेन्टिङ पसे थियो, तर बिचमा अरू साइड कलाहरू जस्तो सडक नाटक भयो, तपाईँको हस्तकलाको कृतिहरू पनि अलिअलि पहिले पनि अलिअलि बनाउँथेँ, थोरथार त्यस्तै बनाउँथेन, मतलब अहिले पछि आएर त्यो बनाएँ। कविताको 56 सालदेखि मेरो कविताको सुरु भयो। मतलब एउटा कवि सम्मेलनमा गएँ, त्यहाँ सबले भने यार तिम्रो कविता कविता केही लेखेछौ त मैले एउटा कविता लेखेको थिएँ, त्यो कविता सुनाए, सबले बहुत राम्रो माने त्यो कवितालाई। बस त्यहाँबाट मेरो कविताको पनि सुरु भइगयो कला, त्यो कविता लेख्न थालेँ। साड़ी पहनकर वो नहा रही थी, बाथरूम में घुसी गीत गा रही थी, एक अपने आफ्नै परिवारलाई इङ्गित गरेर मैले कविता बनाएँ। त्यो सबले मन पराए। हाँसोको ब्याङ्क, हाँस ब्याङ्कको, अब त्यतातिर मेरो हाँस ब्याङ्कको कवितामा म अलिक प्रख्यात अलिकता भएँ, लाइटमा भएँ, त्योमा गरेँ कविता पनि बनाउन थालेँ। और पेन्टिङ त मेरो छँदै थियो, त्यो
तपाईँ पेन्टिङ सँगसँगै साहित्यतिर पनि प्रवेश गर्नुभयो, कविताहरू लेख्न थाल्नुभयो। कविता तपाईँले लेख्ने कविताहरू तपाईँको धेरै कार्यक्रमहरू हामीले सुन्दाखेरि बढी व्यङ्ग्य हुन्छ, त्यसमा पनि अझ विकृति विसङ्गतिका विरुद्धमा तपाईँको व्यङ्ग्य।
हजुर विकृति, धेरै जसो मैले विकृतिमाथि नै लेखेँ कविताहरू, विकृतिमाथि नै कविता लेखेको थिएँ मैले धेरै जसो।
तपाईँले लेख्दाखेरि कविता बढी चाहिँ तपाईँको फोकस चाहिँ कुन कुरामा हुन्छ?
समाजमा अगर कुनै विकृति छ या मतलब ऊ छ यस्तो केही देख्छु भने त्यसको माथि लेख्ने मन लाग्छ कि यो आडम्बर जहाँ देखिन्छ त्यहाँ आडम्बर देख्ने, आडम्बरमाथि नै कविता लेख्ने लाग्छ कि त्यसले उजागर गरौँ, सुनाउँ। जस्तो हस्पिटलहरूमा कोही अभद्र व्यवहार भइरहेछ, मतलब कसै मरिजको साथमा त्यो डाक्टरको व्यवहार कस्तो किसिमको छ त्यसले उजागर गर्नलाई मैले त्यो किसिमले कविता हेर्छु। त्यो अलिकता मतलब यो जाओस् मनमा घुसोस्, यस्तो हुनु हुँदैन, मतलब यस्ता यस्ता डाक्टर पनि हुन्छन्, तिनकोलाई पनि विरोध होस् यस्तो मतलब सोच्छु म। अब नेताहरूको यो चापलुसी केही गर्दैनन्, खालि मतलब मुखमा खालि चुनावको बेला नै उनी जनतातिर भाषण मात्रै गर्छन्, त्यो भाषण कहिले पुरा हुँदैन।
भाषण मात्रै गर्छन्।
त्यो कस्तो उनको प्रवृत्ति हुन्छ, कस्तो व्यवहार हुन्छ, त्यो दर्शाउन खोज्छु म, त्यस्ता खाले हुन्छन्।
तपाईँको कविताले भनौँ न नागरिकहरूको एउटा कुण्ठा, नागरिकहरूको आक्रोश चाहिँ व्यक्त गर्छ तपाईँको एउटा रचनाले।
त्यो व्यक्त गर्छ। हजुर
हजुर, अब यो जुन लामो समयदेखि तपाईँ साधनारत हुनुहुन्छ कला साहित्यमा, यति लामो समय करिब करिब तपाईँ भनौँ न तपाईँको जीवनको एउटा ठुलो समय, लामो समय तपाईँले यही क्षेत्रमा व्यतीत गर्नुभएको छ।
हजुर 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 व्यतीत हजुर
यो समयसम्म आइपुग्दा तपाईँलाई के लाग्छ, कुन कुराले तपाईँलाई चाहिँ यो निरन्तरता दिन चाहिँ सहयोग पुर्यायो जस्तो लाग्छ?
हजुर। निरन्तरता त मेरो अब यो भन्छन् कि अब रोजीरोटी
तपाईँको एउटा प्यासन भयो, तपाईँको एउटा रुचि त भयो नै होइन, तर पनि यो निरन्तरता दिन त त्यति सजिलो छैन, किनभने कलाबाट तपाईँलाई कुनै त्यस्तो ठुलो आम्दानी पनि हुँदैन, साहित्यबाट त्यस्तो ठुलो कुनै आम्दानी पनि छैन।
निरन्तर दिन छैन छैन।
कलाकार अब यस्तो हुन्छ, कलाकारितामा पैसा अर्थ छैन अनि बहुत कम छ। उस्तै अब जो एकदम टप लेभलमा या एकदम लास्ट स्टेजमा पुगेर मात्र कलाकारितामा पैसा अलिअलि हुन्छ, त्यति यहाँ हाम्रो नेपालमा कलाकारितालाई पैसा छैन, कलाकारलाई पैसा छैन। खालि नाम छ, नाम गर्न सक्छ अगर त्यो पनि लेभलमा पुगेपछि। और यो पनि छ कि यहाँको विडम्बना के छ कि अगर कलाकारको आफ्नो कोही मान्छे या आफ्नो ब्याकग्राउन्डमा केही छैन भने त्यो राम्रो कलाकार पनि यहाँ ओझलमा परिजान्छ, त्यो अगाडि बढ्न सक्दैन। यहाँ त यो पनि अलि चाप्लुसी चल्छ, जसको मान्छे छ त्यही अगाडि आउँछ, चाहे त्यो त्यसको भित्र एउटा कला किन नहोस् या साधारण सा कला किन नहोस्, उसले बडा हाइलाइट यहाँ गरेर देखाउँछन्। अब जसको भित्र यहाँ हजारौँ कला छुपिया छ, हजारौँ किसिमको उसले कलाकारिता छ, तब पनि ऊ लाइटमा आउँदैन, उसले मान्छे चिन्दैन, चिन्दै चिन्दैन। जस्तो तपाईँले मलाई हेरिहाल्नुहोस् न।
यस्तो अवस्थामा तपाईँले भनौँ न पैसा छैन, तपाईँको भनौँ न एउटा पहुँच छैन, होइन, फेरि मफसलमा छौँ हामी, कलालाई मान्छेले त्यति राम्रोसँग सम्मान पनि गर्दैन, यस्तो अवस्थामा तपाईँले कसरी यत्रो लामो समय तपाईँ यही क्षेत्रमा रहन सक्नुभयो?
पहुँच छैन, हजुर, सम्मान पनि गर्दैन। म यस्तो छ, मेरो भित्र भन्दैछु मेरो आत्मा नै कला भइसकेको थियो। म मेरो
वातावरण जे जस्तो होस्, जस्तो सुकै अवस्था होस्, तपाईँ चाहिँ एउटा भित्री आफ्नो तपाईँको आत्माले तपाईँलाई टिकायो।
भित्रीबाट मेरो आत्मामा कला छ। अब म आफै स्वयं महसुस गर्छु कि म कला बिना बाँच्नै सक्दैन। अब म बाँच्नै सक्दैन। मलाई मेरो अन्तिम इच्छा के छ कि म कलाको साथमै नै मेरो प्राण जाओस्, कला गर्दै गर्दै मेरो जुन आत्मा शरीरबाट निक्लोस्। बल यस्तो छ। तपाईँले हेर्नुभएछ कि म सायद जस बेला जो गए बेला पनि म कलैमा व्यस्त रहन्छु, कलै बनाइरहन्छु, कलैमा मेरो समय गइरहेछ। खालि एउटा खाना बाहेक दैनिक प्रक्रिया गरेर त्यसपछि म मेरो कुनै पनि टाइम यताउता जान्दैन, म कलैमा सायद म त्यही बेला मेरो प्राण निस्किन्छ, कला गर्दै गर्दै गइजान्छ जस्तो लाग्छ। त्यो गए मलाई बहुत आनन्द लाग्छ, मेरो आत्मा तृप्त हुन्छ जस्तो लाग्छ।
अब तपाईँले जुन अघि अवस्थाको कुरा पनि गर्नुभयो, तपाईँको एउटा निरन्तरता एउटा प्यासनसँग जोडिएको छ, होइन, तपाईँको आफ्नो अन्तर हृदयकोसँग जोडिएको छ, तपाईँको क्षमतासँग जोडिएको छ।
हजुर, हजुर।
तपाईँले अब यति लामो समय कलाकारिता गरिरहँदाखेरि तपाईँले आफ्नो परिवारबाट, तपाईँको समाजको सदस्यहरू होला, अथवा तपाईँ टेलिकममा जागिर गर्दाखेरि टेलिकमको कर्मचारीबाट होला, अथवा सरकारबाट तपाईँले कतिको सहयोग पाउनुभयो?
हजुर। हजुर, हजुर, नै अब सरकारबाट पनि अब सहयोग त केही पाइएन, मतलब आफ्नो अफिसबाट अलिकता सहुलियत मिल्थ्यो। कलाकार भएको नाताले मेरो कहीँ सरुवा भएन। नेपालगञ्जमा म 25 वर्ष मेरो जुन जागिरी थियो, 25-30 वर्ष जागिरी, त्यो जागिरी मैले नेपालैगञ्जमा रिटायर भए, पुरै समय मलाई कहीँ कसैले सरुवै गरेन, कहीँ फालेन।
पुरै समय यहीँ बिताउनु भयो।
अब त्यो एउटा पनि सहयोग पनि अफिस तर्फबाट मलाई मिल्यो कि म यहीँ आफ्नो ठाउँमा कलाकारिता गर्दै गरेँ र कलाको विषयमा मलाई सहयोग अफिसले दियो। म त्यसमा मलाई अवरोध पुरेन। मलाई नाटक वगैरह गर्दाखेरि पनि मलाई छुट मिल्थ्यो, जान पाउँथ्यो, छुट्टी मिल्थ्यो, बिदा मिल्थ्यो। सक नाटकको कलाकार हो भनेर उनले यहाँ समाज सेवा गरिरहेछ भने यस्तो किसिमको मलाई अफिसबाट पनि सहयोग मिल्थ्यो। परिवारबाट पनि मलाई सहयोग थियो। यस्तो मलाई डिस्टर्ब परिवारले गरेन कि तपाईँ यो कला नबनाउनुहोस्। तर अब यस्तो छ कि 24 घन्टा कलामा लागेपछि मान्छेले, पारिवारिक मान्छेले पनि त आत्य हुन्छ, उसको पनि त मानसिकता अलि अजीब किसिमको भइजान्छ। कति कला गरिरहन्छ यो मान्छे, कति एकछिन उठ्दैन, खाना दाना पानी पनि खाँदैन, चिया चिसो भइजान्छ जस्तो तपाईँले त्यो परिवारबाट सुनिसक्नु भएछ, परिवारले तपाईँलाई भनिसकेछ यस्तो। अब त्यही हो कि अब अलिकति कहिलेकाहीँ त डाँट पनि खानुपर्छ, सुन्नुपर्छ, अब सबैको कुरा सुन्नुपर्छ। तर मैले छोडेन, त्यो गरे पनि मेरो छुटेन के
लागिराख्नु भयो। अब पछिल्लो समय भनौँ न नेपालगञ्जमा एउटा कुनै त्यस्तो कलाको एउटा कुनै क्षेत्र भनौँ न कलालाई प्रवर्धन गर्ने कुनै एउटा माध्यम थिएन, होइन?
बिरामी पनि भयो। हजुर
कला बनाएका कलाहरू कहाँ राख्ने, कहाँ प्रदर्शन गर्ने भन्ने अवस्थामा तपाईँले घरमै कला सङ्ग्रहालय स्थापना गरिदिनु भयो।
हजुर हजुर
यो कला सङ्ग्रहालय घरमै स्थापना गर्नुपर्ने एक किसिमको बाध्यता पनि हो यो। यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
बाध्यता त बाध्यतै छ। अब आर्थिक समस्याले, अब एउटा पेन्सनले, मेरो जागिरीको पेन्सनले म परिवार पाल्ने, जीविका चलाउने मात्रै हो, आफ्नो पेट पाल्ने मात्रै पुग्यो, म अरू काम त नगरेर। त्यस कारणले पनि यो सायद होला कि म खेर गएको सामानबाट नै कला बनाउन सुरु गरिदिएँ, जसमा के मेरो पैसा नजाओस्, पैसा बढी नलागोस्। फाले तालेको सामानबाट पनि, तपाईँ खेर गएको सामानबाट त फेरि मिलिजान्छ, कता कताबाट आइजान्छ। अब त्यसले नै कलाको रूपमा विकसित गरौँ त सायद मेरो कलामा सहयोग हुन्छ और मलाई कला यताउता भौतार्नु पर्दैन सामानको लागि। त्यस कारणले म त्यो त्यतातिर पनि मन गयो। मेरो आत्माले भन्यो कि तपाईँ अरू सबले त पैसा लगाएर कला बनाउँछन्, तपाईँले पैसा छैन, अब पैसा छैन त जुन सामान यताउता खेर गएछ त्यसमा कला खोज्नुहोस् भने आत्माले भन्यो। अब म त्यतातिर गएँ, सब चारैतिर अरू मैले पनि देखेँ, तपाईँको जस्तो कि नेटहरूमा पनि बडा बडा कलाकारहरूले के के देखाउँछन्, कहिलेकाहीँ यस्तो गरिदिए उस्तो गरिदिए, अब उनीहरूले पैसाबाट देखाउँछन्, अब जे जसो भए हुन्छ। अब मसँग पैसा छैन त मैले त्यसमा पनि ल मै यस्तो गरम सायद भइजान्छ कि, अब त सायदले गर्दा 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 हुन थाल्यो, त्यसबाट कला आफै निकल्न थाल्यो। अब मलाई कुनै चिजमा कला देख्छ, कोही फालेको चिजमा यो चिज बनिजान्छ कि जस्तो लाग्छ मलाई। अब त्यो त्यस कारणले मेरो यो अब जब म बनाउँछु, अब बनाउन लाए त अब यसले के गरौँ त, यसले सङ्ग्रहित गरौँ कि एकचोटिमा 2072 सालमा बनाएँ, उता 70 देखि 72को बिचमा जब रिटायर भएँ त बनाएँ, हस्तकला बनाएँ, चित्रकला बनाए थिएँ सब। त्यसपछि मलाई त्यो तपाईँको रमाइलो मेलामा एक स्टल मिल्यो, के मलाई फेरि मिल्यो, मतलब त्यो घरेलुबाट। त्यो मेलामा मैले त्यो लगेँ, सब आफ्नो स्टल राखेँ मेलामा सब बिकिगयो। त्यो बेला एउटा भएन, 72 सालमा एउटा पनि बेची, एउटा घरमा एउटा कला भएन। त्यसपछि मैले म कलाकार हुँ, मसँग कला भएन भने त बेकार हो, अब त्यो कला त हुनु पर्यो घरमा। बस फेरि म सुरु गरेँ एकदम आत्तिएर कि अब एकदम आफ्ना सब बिक्री भइगयो, अब मैले झन् आतुरी बढ्यो, अब कति छिटो मेरो कला भरोस् भनोस् घर भनेर मैले बनाउन थालेँ।
पहिले बनाएको त सबै बिक्री भयो।
त्यसपछि बनाउन थालेँ, अब त्यो अब बिक्री गर्दैन, अब मनमा आएको कि बिक्री गर्दैन, कलाकारले बिक्री गर्दा म बिजनेस व्यापारी भइजान्छु, अब मलाई पैसा कमाउनु छैन। त्यसबारे म फेरि सल्लाह गरेँ। अब पहिले घर किरायमा दिन्थेँ, अब त्यो घरलाई पनि मैले 72 साल उतादेखि मैले भने परिवारलाई म घर दिन्न, आफ्नो माथि कोही बसलाई बस्न दिन्न, म घर दिन्न, हामी तल बसौँ, माथि सब मेरो जति म बनाउँछु सब म राख्छु, त्यहाँ राख्ने ठाउँ बनाउँछु भने त्यो सल्लाह गरेँ। त्यसपछि परिवारले पनि मानिहाल्यो, हामी तल बस्यौँ। त्यसपछि जुन बनाउँदै गएँ 2072 सालदेखि जुन बनाएँ, अब डेली बनाइरहेको छु म। अब सोच्नुहोस् त 360 65 दिनको 772 दिन भइगयो, 720 दिन भयो। अब 720 दिनमा मैले प्रत्येक दिन अगर एक किला बनाउन सकेँ भने त त्यही बेला मेरो 720 कला त भइहाल्थ्यो, भइगयो होला म भनौँ।
अहिले तपाईँको कला सङ्ग्रहालयमा चाहिँ कतिवटा जति चित्रहरू र तपाईँको बनाएको हस्तकलाहरू छ?
अब कमसेकम 100वटा त चित्र छ, 100 चित्र त पेन्टिङ छ मेरो, 100 पेन्टिङ छ।
पेन्टिङ छ,
तपाईँको 1000 भन्दा माथि त हस्तकला छ, 1000 भन्दा माथि हस्तकला भइहाल्छ।
हस्तकला छ। तपाईँले अब तपाईँको कला सङ्ग्रहालयमा गएर अवलोकन गर्दाखेरि तपाईँले फालिएको विभिन्न चिजहरू, प्लास्टिकका कुराहरू होइन, प्लास्टिकका भाँडाहरू, एक्सरे मेसिन, एक्सरेहरू, एक्सरे रिपोर्टहरू होइन, त्यस्तो धेरै कुराहरू चाहिँ तपाईँले सङ्कलन गरेर फालेतालेका कुराहरू ल्याएर
हजुर हजुर, प्लास्टिक छ, एक्सरे रिपोर्टहरू, फाले तालेका बच्चाहरूको कापीको कागजहरू, अखबारहरू, तपाईँको यो कार्टुनका डिब्बाहरू, मिठाईका डिब्बाहरू या अरू कुनै सामानका डिब्बाहरू, कागजका डिब्बाहरू, बस त्यसैबाट सब बनेछ।
त्यसबाट चाहिँ बनाउनु भएको छ धेरै कुराहरू। तपाईँले बनाएको चित्रहरूको बारेमा अलिकति बताइदिनुहोस् न, के के छ तपाईँ? एउटा त तपाईँको तस्बिरहरू बनाउनुहुन्छ, चित्रहरू, पेन्टिङ भयो, अरू चाहिँ तपाईँले बनाएको हस्तकलाहरू के को के को छ अलिकति हाम्रो दर्शकलाई जानकारी गराइदिनु।
हजुर, पेन्टिङ, हजुर, हस्तकला त मेरो बहुत छ हस्तकला। अब त्यहाँ गएपछि उनले आँखै लाग्दैन जस्तो, हजुर त हेरिसक्नु भएछ।
जस्तै तपाईँले विभिन्न जनावरहरू बनाउनु भएको छ होइन, विभिन्न ठाउँहरू बनाउनु भएको छ।
अब हेर्नुहोस्, कपासबाट तपाईँको परेवाको बथान छ, कपासबाट कुखुराको बथान छ, कपासबाट हाँस छ, कपासबाट बगुलाको बथान छ, पुरा मतलब वही सामान के उनको वही बनाइदिएछु मैले। और त्यो तपाईँको कपडा फालेका कपडाहरू, फालेका तालेका कपडा, फाटे चाटेका कपडाबाट गुडियाहरूको त्यसको वेशभूषा, जातीय तरिकाले वेशभूषा छ। अब कहीँ कहीँ त घरेलु हिंसाको पनि एक आधवटा देखाइदिएछु, रक्सी खाएर मार्ने सार्ने त्यो पनि एउटा बनाएको छु। नेपाली वेशभूषा बनाएको छु, मलाई अवधीको वेशभूषाका कल्चरहरू छ। और तपाईँको हाम्रो अवधीको जस्तो यो अब मैले त लोप हुन लागेको पनि कल्चर बनाउन लागेँ। अब जस्तो कि तपाईँको जाँतो थियो, पहिले जाँतो आटा पिस्ने, अब त्यो जाँतो मैले हेर्नुहोस् त कागज दप्तीबाट बनायो होला, बिल्कुल जाँतोको बराबरै नै जाँतो बनाएर राखिदिएछु, एकदम सेप जाँतो छ, ओखल छ, ओखलै सेम ओखल बनाइदिएछु, त्यही कागज प्लास्टिक यसै सब मिक्स गरेर। अब त्यो छ। अब तपाईँको रिक्सा, अब रिक्सा हो लोप हुन लागेछ, अब हात पैरको चलाउने रिक्सा लोप हुन लाग्यो, अब त्यो रिक्सालाई मैले बनाएर राखिदिएँ, त्यो जस्ताको त्यस्तै रिक्सा बनाइदिएँ।
हो।
तपाईँको अब ताँगा लोप भइसक्यो, ताँगा बनाइदिएँ, एक्का लोप भइसक्यो, एक्का बनाइदिएँ। बैलगाडा लडु त्यो लोप भइसकेछ, अब त्यसले बनाएर राखिदिएछु सब। अब अरू तपाईँ पहिलाको कुवाहरू जुन पानी भर्ने डोरी डालेर रस्सी हालेर बाल्टी निकाल्थे, चर्खी लगाएका त्यो कुवाहरू छ।
हो, बाल्टीबाट निकाल्ने।
अरू मन्दिरहरू छ, कृष्ण मन्दिर छ भत्केको, हाम्रो काठमाडौँको जुन कृष्ण मन्दिर भत्केको थियो, कृष्ण मन्दिर बनाएर राखिदिएँ। अब तपाईँको त धरारा भत्के थियो, धरारा खडा गरिदिएछु आफ्नो घरमा सबै हजुरले त हेर्नुभएछ। त्यस्तै अब कति चाहिँ के छ, अब त्यो राइफल बन्दुक जे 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 दिमागमा आयो त्यही बनाउँदै गएँ।
अब तपाईँको तस्बिरहरू, तपाईँको पेन्टिङका कुराहरू गर्दा होइन, हस्तकलाको कुरा गर्दाखेरि त तपाईँले एउटा त लोप हुन लागेको संस्कृतिलाई जगेर्ना गर्ने काम गर्नुभएको छ, अर्को विभिन्न ठाउँ, हजुर, विभिन्न ठाउँहरूको परिचय दिने काम पनि गर्नुभएको छ।
चराचरङ्गी। हजुर हजुर, बागेश्वरी मन्दिर, बागेश्वरी मन्दिर पर्छ।
समग्रमा एउटा सामाजिक सद्भाव अभिवृद्धि गर्नका लागि तपाईँले यो जुन कामहरू गरिराख्नु भएको छ, अहिले पछिल्लो दिनहरूमा त भनौँ न यसको प्रचार प्रसार पनि बढी भइरहेको छ, धेरै मान्छेहरू हेर्न पनि आउन थालेको छ।
हजुर हजुर, हेरिसकेको छु म।
कस्तो महसुस भएको छ अहिले तपाईँलाई?
अहिले राम्रो छ, मलाई आइरहेछन् एउटा दुइटा मान्छेहरू मलाई हप्तामा आइजान्छन्। केही दिन त तपाईँ जानुभयो बेलामा त खुब आयो मान्छे। अब अहिले गर्मीले गर्दा पनि मान्छे अब सब वातावरण पनि त्यस्तै छ, अब त्यसमा आउँदैन, तर हप्तामा एक दुईजना त जरुर आउँछन् कोही न कोही।
यसले चाहिँ तपाईँलाई अलिकति उत्साहित बनाएको छ।
उत्साहित बनाएको छ मलाई त, जति मान्छे हेर्न आउँछन् त्यति नै मलाई उत्साह मिल्छ र मेरो अरू प्रेरणा जाग्छ कि म अरू केही गरौँ, अरू राम्रो चिज बनाऊँ, अरू राम्रो राम्रो चिज बनाऊँ भनेर। अहिले पेन्टिङको मेरो रूप बदलिदिएँ, अहिले अर्को पेन्टिङ बनाउन थालेँ। जस्तो हामीले पहिले ब्रुसले र रङले म मेरो पेन्टिङहरू छ सब आयल पेन्टिङ र वाटर पेन्टिङ छ। अब अहिले मैले क्राफ्ट पेन्टिङ बनाएँ। क्राफ्ट पेन्टिङ बनाएँ भन्नाले कस्तो हुन्छ तपाईँको यो न्युज पेपर, कागज, यो हाम्रो कापीको पन्ना खेर गएका त्यो पन्नाबाट नै पेन्टिङ बनाउँ, त्यो उभ्रेको पेन्टिङ जस्तो हुन्छ त्यो। त्यो दफ्तीमा त्यो कागज रोल गरेर त्यो कार्टुनको पछाडिबाट अलि हार्ड गर्नलाई कार्टुनको रोल लगाइदिन्छु, कार्टुनको दफ्ती, त्यो कागज जुन जुन पन्ना हुन्छ त्यसले रोल गरेर त्यो आकृति बनाउँछु, कटिङ गरेर पहिले रोल गरेर त्यसपछि त्यसलाई टाँसेर गरेर त्यसको कटिङ बनाएर अहिले त मैले बनाएको छु बागेश्वरीको मन्दिर बनाएँ, त्यही उभ्रेको एकदम जमिनबाट उभ्रेको देखिन्छ।
ए
बागेश्वरी मन्दिर छ, तपाईँको पशुपतिनाथको मन्दिर छ, बागेश्वरीको दुईवटा मन्दिर बनाएँ और पशुपतिनाथको बनाएको छु। अब त्यही बनाइरहेको छु, कता कता सोचिरहेको छु, त्यो फ्रेम बनाएको छु। अब त्यो सब कागजीको छ, फेरि त्यो अचम्म लाग्छ। त्यो फुलहरू बनाएको छु, त्यसमा फुलहरू उभ्रेको त्यो सब त्यो नयाँ अहिले त पेन्टिङ बनाएँ, त्यो पेन्टिङमा राख्छु मैले, त्यो मेरो पेन्टिङ कलामा त्यो पेन्टिङमा जान्छ।
हजुर। अब यो तपाईँको कला सङ्ग्रहालयमा बढीभन्दा बढी चित्रहरू, हस्तकलाहरू बनाएर राख्ने, त्यसलाई प्रदर्शन गर्ने तपाईँको एउटा काम भयो।
हजुर हजुर
अब तपाईँले अहिले कसैले भनौँ न एउटा चित्र बनाइदिनुहोस् भन्यो अथवा हस्तकला बनाइदिनुहोस् भन्यो भने तपाईँले बनाएर बिक्री गर्ने काम गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर। नै अब बिक्री गर्ने त पक्षमा मैले भने नि म व्यापारी बन्न चाहन्न, तर कसैले आफ्नो इष्टमित्र या कोही आफ्नो उसले कसैले लागेछ कि मलाई म एउटा लैजाउँ भने त म दिइदिन्छु, बनाएर दिइदिन्छु, केही छैन, बनाउँछु।
तर तपाईँको उद्देश्य भनेको व्यापार गर्ने छैन,
व्यापार गर्ने छैन, एकदम बिल्कुल भाका छैन, म भाका तोक्ने होइन।
त्यसबाट चाहिँ पैसा कमाउँ भन्ने तपाईँको उद्देश्य छैन।
मलाई बस के छ कि मेरो अब तपाईँले बनाउनुहुन्छ त मेरो लागत जुन छ नि त्यसमा के के लागेछ, का लागत त्यतिभरि दिए पनि हुन्छ भने जस्तो लाग्छ कि मलाई, त्यो पनि त्यसमा पनि बनाइदिन्छु म।
अहिलेसम्म तपाईँले जम्मा जमी बनाएको चित्रको सङ्ख्या कति होला?
जम्मा जम्मै चित्र बनाएको सङ्ख्या त बहुत होला।
अनुमान छ कि चित्र कतिवटा, हस्तकला कतिवटा?
हस्तकला त अब हजारौँको सङ्ख्याभन्दा माथि नागिसक्यो, अहिले हजारभन्दा माथि नै छ हस्तकला, अहिले नै छ हस्तकला। जुन बेचे त्यो त बेचेँ, त्यो बेलामा बेचेँ, त्यस बेला पनि 400-500 त रह्यो होला जुन बेचे थिएँ। अब अहिले हजारभन्दा माथि छ। र चित्रकला त्यो बेला पनि बेचेँ, कति बेचेँ त्यो पनि थाहा छैन, 100-150 बेचेँ होला। अब अहिले 100-150 छ। त्योभन्दा अगाडि त मैले हजारौँ चित्रकला बनाएँ।
जे होस् तपाईँको 3-4 हजार भन्दा तल चाहिँ तपाईँको
जमानामा बनाएँ बनाएँ फालेँ बनाएँ फालेँ, प्रदर्शनी गरेँ, कता कता गयो कता कता गयो, त्यो पनि हो। अब त्यस्तै भएछ, 2-3 हजार त।
अब तपाईँको योजना के छ? अब तपाईँले घरमा कला सङ्ग्रहालय पनि स्थापना गर्नुभयो।
मेरो कला सङ्ग्रहालय अब यस्तो छ कि कुनै यस्तो ठाउँ हुन्थ्यो कि जहाँबाट सबै दर्शकले या सबै पब्लिकले जनसमुदायले हेर्न पाउने जस्तो ठाउँ भइदिए भए त्यो म सौँप दिन्थेँ कि त्यसले केही राखेर सञ्चालन गर्ने कोही मान्छेले हुन्थ्यो, कोहीले लिन्थ्यो जिम्मा, चाहे निकायले लियोस्, चाहे सरकारले लियोस्, चाहे कोही जनताले लियोस्, पब्लिकले लियोस्, त्यसले यस्तो ठाउँमा बनाइदिन्थ्यो कि त्यहाँबाट सबैले डेली हेर्ने मौका पाउँथे कि मान्छेको जब विरक्त लाग्ने बेला त्यही सङ्ग्रहालयमा गएर कमसेकम उनको विरक्त भावना त खतम हुन्थ्यो, त्यो कलाकृतिहरू देखेर मन प्रसन्न हुन्थ्यो। त्यस्तो ठाउँ भइदिए भए त धेरै। अब मेरो सायद खोजमा छ घर, अब त्यहाँ नजान त्यति मान्छे आउँदैनन् कि प्रचार प्रसार छैन कि बाटो ठिक छैन कि के छ, तैपनि म सन्तुष्ट छु। म बनाएँ, मेरो कला सङ्ग्रहालय छ, बस। अब मान्छे आउँछन्, कुनै न कुनै दिन त आउँछन् भने त्यो पनि छ, तर म मेरो कला छुट्दैन। म
तपाईँको चाहना भनेको कला सङ्ग्रहालय अझ कसैले व्यवस्थित गरिदिएको भए, अझ योभन्दा बढी प्रचार प्रसार भइदिएको भए राम्रो हुन्थ्यो भन्ने तपाईँको।
मैले त त्यही भएर निःशुल्क राखेको छु। हेर्नु, मैले त शुल्कै लिन्न। मेरो यहाँ जब तक रहन्छ म शुल्कै लिन्न। कारण हेर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, म त्यो पनि भनेको छु, हेर्नु, हेर्दै जानुहोस्, अरू बच्चाहरूले ल्याउनुहोस्, तिनले अगर प्रेरणा जगाउनुहोस्, त्यो देखाएर यस्तो बनाउन सकिन्छ। केही उपयोगी सामान जुन बनेछ त्यसमा त्योबाट तपाईँले केही उपयोग तपाईँको घरमा लाग्न सक्छ, केही बचत हुन सक्छ, बनाउन सक्नुहुन्छ। केही केही सामान त उपयोगी पनि छ नि, सामान राख्ने सामान त्यसमा बनाएको छु, त्यो सामान बनाइलिनुहुन्छ घरैमा, त्यो सामान किन्नु परेन नि राख्ने, त्यस्तो पनि छ।
अब यो अलिकति हामीले हस्तकला र चित्रकलाको कुरा गऱ्यौँ।
हजुर।
अब तपाईँ त्यो क्षेत्रको एउटा सफल कलाकार हुनुहुन्छ, त्यो जुन कुरा तपाईँले
सफल त म भन्दैन आफूलाई,
साधना गरिराख्नु भएको छ।
साधना
सँगसँगै तपाईँको अन्य अलिकति हामीले अघि कविताको कुरा गऱ्यौँ, साहित्यको कुरा गऱ्यौँ, सँगसँगै तपाईँको कलाकारिता, तपाईँको अभिनयमा पनि तपाईँ राम्रो एउटा दखल राख्नुहुन्छ। टेलिभिजनबाट प्रसारण हुने टेलिसिरियलमा पनि तपाईँले
अहिले भर्खर त भयो, चार भागको हामीले बनाएको थियौँ। अहिले यही एक साल अगाडि अहिले आएर प्रसारण भएछ नेपाल टेलिभिजनबाट, 4 भाग प्रसारण भयो।
त्योभन्दा पहिले पनि
यहाँ यस्तै रहेछ भनेर हुँदो रहेछ भनेर।
योभन्दा पहिले पनि तपाईँले?
पहिले पनि मैले बनाएको थिएँ।
तपाईँको अलिकति इन्ट्रेस्ट अभिनयमा चाहिँ केमा बढी इन्ट्रेस्ट, तपाईँको फोकस, तपाईँलाई चाहिँ अलिकति भनौँ न यो कुरा चाहिँ म गर्छु अभिनयमा भन्ने के छ?
अनि जस्तो छ कि अब मेरो उमेर के छ, मेरो कस्तो उमेर छ, त्यही अनुसार मैले रोल चाहन्छु कि मेरो अब म बाबुको रोल नै मलाई ठिक पर्छ। बाबुको रोलमा मैले कुनै अब सकेसम्म त विकृति, मेरो के उद्देश्य छ समाजमा विकृतिको विषयमा नै हामी बनाऊँ, टेली सिरियल या टेलिफिल्म बनाऊँ, त्यो विकृतिमाथि नै लिएर बनाउने, त्यो विकृति हटाउनलाई नै उद्देश्यले मेरो उद्देश्य रहन्छ, त्यस्तै किसिमको सिरियल बनाउनु।
तपाईँले अभिनयको कुरा गर्दाखेरि सडक नाटकबाट सुरुवात गर्नुभयो।
हजुर।
कसरी सुरुवात गर्नुभयो? तपाईँको अभिनय चाहिँ कसरी सुरुवात भयो?
अभिनय त साथी संस्थाबाट मेरो सायद सुरुवात भयो। साथी संस्थाको एकजना ऊ थियो, उनीहरूले के टोपेन्द्र राणा थिए एकजना, हाम्रो नेपाल टेलिकममा पनि थिए, अहिले त उनी पनि रिटायर भएका छन्, रिटायर भएका छन्, उनी त अपना उसमा छोडे प्याकेजमा। त उनी साथी संस्थासित आबद्ध थिए, उनी उहाँको सदस्य पनि थिए, के थिए कार्यकर्ता कर्मचारी। उनले एउटा ल्याए नाटक उहाँबाट साथी संस्थाबाट। अब उनले मलाई भने कि तपाईँ यस्तो कलाकार मान्छे, तपाईँले चित्रकार मान्छे अलिक कलाकार हुन्छन् भने उनले मलाई आफै जोस्याइदिए। बस त्यो एउटा घरेलु हिंसा नाटक थियो। आफूले ड्रिङ्क सिङ्क पनि खाइन्थ्यो, तपाईँले ड्रिङ्क खानुहुन्छ, ड्रिङ्कको नै वाला रोल छ, त्यो तपाईँ रोल गरिदिनुहोस्, ड्रिङ्क बहुत राम्रो तपाईँले रोल गर्नुहुन्छ, गरिहाल्नुहुन्छ होइन, तपाईँ त खानुहुन्छ डेली, हामीसँगै कहिले कहिले खान्थ्यौँ। त उहाँले त्यहीबाट मेरो नाटकको सुरुवात गरेर रोल गराइदिनु भयो, मलाई ड्रिङ्कवाला रोल गराइदिनु भयो घरेलु हिंसामा। सबैले राम्रो माने।
अब मान्छेको वाहवाही पाएपछि त कलाकार अगाडि निक्लिहाल्छ नि, बसिहाल्छ। बस त्यहीँबाट मेरो सुरुवात भइगयो त्यो घरेलु हिंसा नाटकमा। बस उहाँले नाटक दिने संस्थाबाट, साथी संस्थाबाट, और मैले त्यो कलाकार जुटाउनलाई, और पहिले उहाँले जुटाउनु भयो, पछि मैले जुटाएँ आफै।
कतिवटा जति गर्नुभयो तपाईँले नाटक?
नाटक से नाटक धेरै नाटक गरे, सैकडौँ नाटक गरे, करिब 100 त नाघ्यो होला नाटक घरेलु। एक नाटक त हजुरले पनि त गर्नुभएको थियो पुलिसको रोल।
अब यो कला साहित्य मार्फत होइन, अब सबै कलाभित्रै पर्यो यो।
हजुर।
अब तपाईँको हस्तकला पनि कलाभित्रै पर्यो।
हजुर।
तपाईँको भनौँ चित्रकला पनि तपाईँ कलाभित्रै पर्यो र अभिनय पनि कलाभित्रै पर्यो। यो तिनटै कुरा र सँगसँगै साहित्यलाई तपाईँ अगाडि लगेर गइराख्नु भएको छ। तपाईँको तिनटैको उद्देश्य भनेको भनौँ न एउटा लुकेर रहेका कुराहरूलाई उजागर गरिदिने, विकृति र विसङ्गतिका विरुद्धमा यो मार्फत चाहिँ सन्देश प्रवाह गर्ने नै छ।
हजुर। त्यही हो, त्यही हो।
अब तपाईँ जस्तै यो कला क्षेत्रमा आउने, साहित्य क्षेत्रमा आउने नव आगन्तुकलाई तपाईँको सन्देश के छ?
अब कला क्षेत्रमा यस्तो छ कि अब कोही त पैसाको उद्देश्यले आउँछ, धन कमाउनलाई, म नाम र धन दुइटै कमाऊँ भन्ने उद्देश्यले आउँछन्। तर नाम र उद्देश्य धन कमाउनलाई त साह्रै निकेरी त्याग तपस्या र सङ्घर्ष गर्नुपर्छ र उसको रुट हुनु पर्यो, पाउनु पर्यो, लिङ्क हुनु पर्यो, बल्ल त्यो अगाडि अलिकति बढ्न सक्छ। ब्याकग्राउन्ड अगर छैन त मुस्किलै छ यसमा, पैसा त कमाउन सकिन्न। तर अगर सङ्घर्ष गर्यो त नाम कमाउन सकिन्छ, चान्स पाउन सकिन्छ, तर पैसा मिल्दैन। चान्स पाएपछि पनि पैसा मिल्दैन, त्यो बहुत मुस्किल छ, गाह्रो छ यसमा। त्यही मलाई लाग्छ। अब अरू भन्छु, अब उहाँहरूले अब अगर सोख छ, रुचि छ त कलालाई निरन्तरता दिनुपर्छ। मेरो यही कुरा, कुनै पनि कला अगर मा रुचि छ भने त त्यसले निरन्तरता दिनुहुन्छ भने एक दिन, आज होइन, अगर टाइम त समय त लाग्छ, समय त बहुत लाग्छ, सायद आफ्नो समयमा नभए पनि लास्ट समयसम्म त सफलता जरुर उसले प्राप्त गर्छ। एक न एक दिन हाइलाइटमा आउँछ जरुर, अगर उसले छोडेन कला निरन्तर। मैले छोडेन, मैले अहिलेसम्म गर्दा मेरो त अब आत्मैबाट कला, म त मेरो शरीरै कला भइसकेछ। म त अब भन्छु मेरो प्राणै कलाबाट जाओस्, मलाई त अब केही लालचै छैन, केही छैन, म त कोहीले हेर्दोस् बस त्यति।
तपाईँको भावी दिन अझ कलामा बितोस्, तपाईँको अझ तपाईँले सफलता प्राप्त गर्नुहोस्। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। नेपाल यो बागेश्वरी टेलिभिजनलाई पनि धन्यवाद छ। बागेश्वरी टेलिभिजनका सबै परिवारलाई, सबै कर्मचारीहरूलाई एकदम राम्रो छ। सबै यहाँ यस्तै तरक्की गर्दै जाओस्, यस्तै यो अगाडि बढोस्, राम्रो राम्रो कुरा देखाउने और विकृतितिर बढी अलिकता फोकस हाल्ने, तपाईँ जस्ता युवाहरूले अगाडि बढ्नुभएछ, बहुत खुसी लागेछ। तपाईँलाई धन्यवाद छ। नमस्कार, धन्यवाद, नमस्कार।
हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। आजको कार्यक्रममा हामीले वरिष्ठ कलाकार श्यामानन्द सिंहसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को व्यक्तित्वसँग कुराकानी गर्ने गरी हामी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।